भदौ 23 गते जेनजी आन्दोलनमा परी 19 जनाको कलिला युवाहरूको ज्यान गयो र तत्काल प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्र कुबेर खातुङ र यी यस्ता व्यक्तिलाई फौजदारी मुद्दामा संलग्न भएका व्यक्तिलाई कानुन अनुसार अदालतले कुनै पनि अदालतको
अदालतको आदेश कुर्न नपर्ने।
यस्ता फौजदारी मुद्दा लागेका व्यक्तिहरूलाई सरकारले जुनसुकै बेला पनि सरकारको दम र बोसो भएपछि जति बेला भए पनि गिरफ्तार गरेर कानुनी कारबाही अगाडि बढाउन र यिनलाई कानुनी कटघरामा जेलको चिसो हावामा यिनलाई सुताउने भनेर अदालतले भनेको छ स्पष्टका साथ। तर सुशीला कार्की प्रधानमन्त्रीले र ओम प्रकाश अर्यालले एकदम गफ।